माउन्टेनको सबैभन्दा कमन थिङ्स भनेको हाई विन्डको कन्डिसन र स्नो फल हुने कन्डिसन, कुनैमा धेरै कुनैमा थोरै भन्ने त भइहाल्छ। तर नर्मली हुने भनेको च्यालेन्जिङहरू भन्ने भने टेक्निकल च्यालेन्जको रूपमा पनि हुन्छ कतिवटा कुरा होइन, कुनैमा धेरै हुन्छ कुनैमा थोरै हुन्छ। अब तुलनात्मक रूपले अरूभन्दा एभरेस्टमा के फरक पाइन्छ भन्ने हेर्ने हो भने त्यो तर्ने भर्याङ लेडर अब कतिवटा हिमालमा युज हुँदैन, एभरेस्ट र मनासलुमा मात्रै युज हुन्छ होइन। तर अर्को नेचुरल कुराले हेर्ने हो भने पनि 8000 मिटरमा एकदमै ठुलो आइसफलको सेक्सन भएको अलिकति एभरेस्टमा पाइन्छ, अनि नाङ्गा पर्वत भन्ने हिमालमा पाइन्छ, कतिवटा हिमालमा पाइँदैन होइन। कतिवटा कुरा चाहिँ कतिवटा हिमालसँग मिल्दोजुल्दो हुन्छ। अनि पछिल्लो समयमा एभरेस्ट क्लाइम्बिङ गर्नको लागि मनासलुमा तयारी गर्ने खालको प्रचलन सुरु भएको छ होइन। अब रिजन छ एउटा, फर्स्ट एभरेस्टको तयारी गर्ने भन्न बित्तिकै
उहुँ।
अलिकति एभरेस्ट हिम्मत गरी नहाल्ने, तर 8000 मिटरको क्लाइम्बिङ गर्ने एउटा वेमा गइसकेको मान्छेलाई चाहिँ मनासलुमा तयारी गरेर एभरेस्टमा जाने कल्चर एउटा बिल्डअप भएको छ।
अँ, ओके। ओके।
अनि त्यसको रिजन त्यसले बेनिफिट गर्ने कुरा भनेको चाहिँ माउन्टेन त माउन्टेन भइहाल्यो, 8000 मिटरको एक्सपिरियन्स अनुभूति लिन पाउने भइहाल्यो।
उहुँ, उहुँ।
अर्को भनेको चाहिँ मनासलुमा पनि एभरेस्टमा जस्तै लेडर भर्याङ युज हुन्छ होइन।
युज हुन्छ। ओके।
त्यो चाहिँ ठ्याक्कै म्याच हुँदाखेरि एउटा हिमालमा टेक्निकली कुराहरू एउटा हिमालमा अनुभव लिएको अर्को हिमालमा सिमिलर कुराहरू छ भने बढी सहज हुन्छ होइन।
अँ।
अब भर्याङका कुरा भयो, अब त्यो आइसफलको कुराहरू मनासलुमा मिल्दोजुल्दो हुन्छ, तर एभरेस्टमा हजुर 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 त्यसरी नै तयारी गर्दै गर्दै एभरेस्टमा हुन्छ।
ओके, त्यो सिमुलेसन गरेको जस्तो भयो एउटा क्लाइम्बरको लागि चाहिँ। हो।
तर एभरेस्टको मेनली अब अरू अब इन डिटेलमा हेर्ने भने फरक धेरै नै हुन्छ, तर जेनरली कुरा च्यालेन्जिङ कुरा हेर्ने भने wind, snow, icefall, rockfall यस्तै खालको च्यालेन्जिङहरू माउन्टेनमा सबैमा कुनैमा धेरै कुनैमा थोरै हुन्छ।
उहुँ, उहुँ।